रा 3 प 1244 नम्बरको मोटरसाइकल, त्यही मोटरसाइकलको पछाडि जोडिएका दुईवटा डोको, त्यही मोटरसाइकल र डोकोबाट चलेको छ दाङ तुलसीपुर उपमहानगरपालिका 4 मथिल्लो हलवार निवासी धनराज बुढाथोकीको दैनिकी। उहाँले मोटरसाइकलमा जोडिएका डोकोमा तरकारी बोक्नुहुन्छ र गाउँ गाउँ अनि बजारमा लिएर बेच्नुहुन्छ। आफैले गरेको तरकारी खेतीबाट उत्पादन भएको तरकारी मोटरसाइकल पछाडि जोडिएको डोकोमा बोकेर बेच्नुहुन्छ। विगत 10 वर्षदेखि यसरी नै आफूले उत्पादन गरेको तरकारी बजारमा बिक्री गर्दै आएको उहाँ बताउनुहुन्छ। बिहान 5 बजे उठेर उहाँले अहिले उत्पादन भएको काँक्रा र बोडी गाउँ गाउँ लिएर बेच्नुहुन्छ। मोटरसाइकलमा राखेर खाद्रे, बनहरी, तल्लो ग्वारखोला, मथिल्लो ग्वारखोला, कपडादेवी, मोतीपुर, राजपुर लगायतमा लगेर बेच्नुहुन्छ। त्यसपछि 10 बजेतिर घरमा आएर खाना खानुहुन्छ अनि उहाँले तुलसीपुर बजारमा लिएर तरकारी बेच्नुहुन्छ। अहिले उहाँको दैनिकी यसरी नै बितिरहेको छ।
वैशाखको महिना काँक्रा रोप्छु, असारमा निस्किन्छ, 2 महिना त्यहाँनिर ग्याप रहन्छ। त्यसपछि 1 महिना सरदर बोरी काँक्रा यो करेलाहरू बेच्छु। त्यसपछि फेरि 1 महिनापछि यो ओखलेर फेरि यसो टमाटर रोप्छु। त्यसमा फेरि 2 महिना ग्याप रहन्छ। त्यसपछि 2 महिना ग्याप रहेपछि फेरि टमाटर सुरु हुन्छ चैतसम्म। फेरि टमाटर रेगुलर टमाटर डोकोमा बोकेर मोटरसाइकलमा राखेर के अरे गाउँ गाउँ, अब जस्तै यो खात्रे बनरी, त्यसपछि तल्लो ग्वारखोला, माथिल्लो ग्वारखोला, मोतीपुर, राजापुर, कपडादेवी, यो चाहिँ बिहान पालो पालो अनुसार बेच्छु यहाँ पर्सिनतिर। त्यसपछि फेरि पछि गएर अलिकति बढी भयो भनेपछि फेरि तुलसीपुर गएर तुलसीपुर बेच्छु सर। फेरि
यस वर्ष दैनिक 5 क्विन्टल जति तरकारी र काँक्रा बिक्री गर्ने गरेको उहाँको भनाइ छ। उहाँले बोडीलाई 50 रुपैयाँ किलोमा बिक्री गर्दै आउनुभएको छ भने काँक्रालाई 100को 2.5 किलोका दरले बिक्री गर्दै आउनुभएको छ। बोडी र काँक्राको सिजन असारदेखि साउन महिनाको मसान्तसम्म रहन्छ, जसमा बोडी एक सिजनमा 2 लाखसम्मको कारोबार हुन्छ भने काँक्रा 5 लाखसम्म कारोबार हुन्छ। यसमा खर्च कटाएर 4 देखि 5 लाख रुपैयाँसम्म एक सिजनमा आम्दानी हुने गरेको उहाँले बताउनुभयो। अब बोडी र काँक्राको सिजन सकिने थालेको भन्दै टमाटर खेती गर्ने तयारी रहेको उहाँले बताउनुभयो। वैशाखमा रोपिएका काँक्राले असार र साउनमा आम्दानी दिने र साउनमा रोपिएको टमाटरले कार्तिकदेखि चैतसम्म आम्दानी दिने उहाँले बताउनुभयो। यसरी वर्षमा 2 सिजनमा तरकारी खेती गरेर आम्दानी लिने गरेको उहाँले बताउनुभयो। 10 कट्ठा जग्गामा उहाँले यसरी तरकारी खेती गर्नुभएको छ। बुढाथोकी लामो समय रोजगारका लागि विदेश बस्नुभयो। उहाँको पुर्ख्यौली घर रोल्पा रुन्टीगढी 7 हो। उहाँ 6 वर्ष भारतमै काम गर्नुभयो। भारतमा कमाएको पैसाले उहाँले सोही ठाउँमा 10 कट्ठा खेत किन्नुभयो। त्यसपछि 6 वर्ष कतार बस्नुभयो। भारत र कतारमा बस्दा उहाँले मजदुरी गर्दा निकै दुःख पाएपछि आफ्नै ठाउँमा परिश्रम गरेर आम्दानी गर्ने लक्ष्य लिएर स्वदेशमै तरकारी खेती सुरु गरेको बताउनु भएको छ।
त्योभन्दा पहिला म चाहिँ इन्डिया गएँ सर। यो जग्गा पनि यो एरिया लगभग 10.5 कट्ठाको एरिया म इन्डियामा गएर अर्काको भाँडा माझेर हुन्छ कि अथवा कपडा धोएर हुन्छ कि अथवा चाहिँ के अरे पल्लीदारी काम गरेर हुन्छ, भारी बोझहरू उठाएर हुन्छ कि, त्यसरी चाहिँ यो किन्न चाहिँ सफल भएँ। अब पहिला बसोबास भनेको हाम्रो रोल्पा हो। अहिले 6 वर्ष त्यहाँ इन्डिया बसेर कमाएर किनेको जग्गा हो सर यो। त्यसपछि फेरि पछिल्लो चरणमा म विदेश पुगेँ। 6 वर्ष विदेशमा बसेँ। त्यहाँ विदेशमा पनि विभिन्न किसिमको दुःख पीडाहरू पाइयो। त्योभन्दा आफ्नो परिवारसँगै बसेर चाहिँ गरौँ अनि परिवारसँगै मिलेर गर्दा राम्रो पनि होला। र यस्तो दुःख गरे यहाँ विदेशमा गरेको दुःख जति त नेपालमा गरे पनि त अलिअलि यति पैसा त त्यहाँ पनि कमाउन सकिला भन्ने हिसाबले गरेको थिएँ सर। र कमाइ पनि भइरहेको थियो, राम्रो लागिरहेको थियो। सबै साथीभाइ इष्टमित्रले माया गर्नुभएको थियो, यो धेरै मेहनती छ भनेर सबैले चाहिँ माया गर्नुभएको थियो।
तरकारी खेती गरेर आम्दानी गरे पनि बजारीकरणको समस्याले पनि उहाँलाई सतायो। बजारका तरकारी व्यवसायीले 10 रुपैयाँ किलो काँक्रा पनि नकिन्ने अवस्था भयो। त्यसपछि उहाँ आफैले डोकोमा बिक्री गर्न थाल्नु भएको हो। अहिले उहाँले यसरी नै 2 छोरीलाई पढाइरहनु भएको छ। उहाँका 3 छोरी र 1 छोरा हुन्। तीमध्ये जेठी छोरीको बिहे भइसकेको छ भने माइली र कान्छी छोरी क्रमशः 10 र 8 मा पढ्छन्। छोरा भने भर्खरै 4 वर्षको भएका छन्। उनीहरूलाई पठनपाठन तथा पालन पोषण पनि यही खेतीबाट गर्दै आएको उहाँको भनाइ छ।
अहिले मोटरसाइकलमा बिक्री गर्दा पनि नगर प्रहरीबाट अवरोध हुने गरेको समेत उहाँको गुनासो रहेको छ।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
रा 3 प 1244 नम्बरको मोटरसाइकल, त्यही मोटरसाइकलको पछाडि जोडिएका दुईवटा डोको, त्यही मोटरसाइकल र डोकोबाट चलेको छ दाङ तुलसीपुर उपमहानगरपालिका 4 मथिल्लो हलवार निवासी धनराज बुढाथोकीको दैनिकी। उहाँले मोटरसाइकलमा जोडिएका डोकोमा तरकारी बोक्नुहुन्छ र गाउँ गाउँ अनि बजारमा लिएर बेच्नुहुन्छ। आफैले गरेको तरकारी खेतीबाट उत्पादन भएको तरकारी मोटरसाइकल पछाडि जोडिएको डोकोमा बोकेर बेच्नुहुन्छ। विगत 10 वर्षदेखि यसरी नै आफूले उत्पादन गरेको तरकारी बजारमा बिक्री गर्दै आएको उहाँ बताउनुहुन्छ। बिहान 5 बजे उठेर उहाँले अहिले उत्पादन भएको काँक्रा र बोडी गाउँ गाउँ लिएर बेच्नुहुन्छ। मोटरसाइकलमा राखेर खाद्रे, बनहरी, तल्लो ग्वारखोला, मथिल्लो ग्वारखोला, कपडादेवी, मोतीपुर, राजपुर लगायतमा लगेर बेच्नुहुन्छ। त्यसपछि 10 बजेतिर घरमा आएर खाना खानुहुन्छ अनि उहाँले तुलसीपुर बजारमा लिएर तरकारी बेच्नुहुन्छ। अहिले उहाँको दैनिकी यसरी नै बितिरहेको छ।
वैशाखको महिना काँक्रा रोप्छु, असारमा निस्किन्छ, 2 महिना त्यहाँनिर ग्याप रहन्छ। त्यसपछि 1 महिना सरदर बोरी काँक्रा यो करेलाहरू बेच्छु। त्यसपछि फेरि 1 महिनापछि यो ओखलेर फेरि यसो टमाटर रोप्छु। त्यसमा फेरि 2 महिना ग्याप रहन्छ। त्यसपछि 2 महिना ग्याप रहेपछि फेरि टमाटर सुरु हुन्छ चैतसम्म। फेरि टमाटर रेगुलर टमाटर डोकोमा बोकेर मोटरसाइकलमा राखेर के अरे गाउँ गाउँ, अब जस्तै यो खात्रे बनरी, त्यसपछि तल्लो ग्वारखोला, माथिल्लो ग्वारखोला, मोतीपुर, राजापुर, कपडादेवी, यो चाहिँ बिहान पालो पालो अनुसार बेच्छु यहाँ पर्सिनतिर। त्यसपछि फेरि पछि गएर अलिकति बढी भयो भनेपछि फेरि तुलसीपुर गएर तुलसीपुर बेच्छु सर। फेरि
यस वर्ष दैनिक 5 क्विन्टल जति तरकारी र काँक्रा बिक्री गर्ने गरेको उहाँको भनाइ छ। उहाँले बोडीलाई 50 रुपैयाँ किलोमा बिक्री गर्दै आउनु भएको छ भने काँक्रालाई 100को 2.5 किलोका दरले बिक्री गर्दै आउनु भएको छ। बोडी र काँक्राको सिजन असारदेखि साउन महिनाको मसान्तसम्म रहन्छ, जसमा बोडी एक सिजनमा 2 लाखसम्मको कारोबार हुन्छ भने काँक्रा 5 लाखसम्म कारोबार हुन्छ। यसमा खर्च कटाएर 4 देखि 5 लाख रुपैयाँसम्म एक सिजनमा आम्दानी हुने गरेको उहाँले बताउनुभयो। अब बोडी र काँक्राको सिजन सकिने थालेको भन्दै टमाटर खेती गर्ने तयारी रहेको उहाँले बताउनुभयो। वैशाखमा रोपिएका काँक्राले असार र साउनमा आम्दानी दिने र साउनमा रोपिएको टमाटरले कार्तिकदेखि चैतसम्म आम्दानी दिने उहाँले बताउनुभयो। यसरी वर्षमा 2 सिजनमा तरकारी खेती गरेर आम्दानी लिने गरेको उहाँले बताउनुभयो। 10 कट्ठा जग्गामा उहाँले यसरी तरकारी खेती गर्नुभएको छ। बुढाथोकी लामो समय रोजगारका लागि विदेश बस्नुभयो। उहाँको पुर्ख्यौली घर रोल्पा रुन्टीगढी 7 हो। उहाँ 6 वर्ष भारतमै काम गर्नुभयो। भारतमा कमाएको पैसाले उहाँले सोही ठाउँमा 10 कट्ठा खेत किन्नुभयो। त्यसपछि 6 वर्ष कतार बस्नुभयो। भारत र कतारमा बस्दा उहाँले मजदुरी गर्दा निकै दुःख पाएपछि आफ्नै ठाउँमा परिश्रम गरेर आम्दानी गर्ने लक्ष्य लिएर स्वदेशमै तरकारी खेती सुरु गरेको बताउनु भएको छ।
त्योभन्दा पहिला म चाहिँ इन्डिया गएँ सर। यो जग्गा पनि यो एरिया लगभग 10.5 कट्ठाको एरिया म इन्डियामा गएर अर्काको भाँडा माझेर हुन्छ कि अथवा कपडा धोएर हुन्छ कि अथवा चाहिँ के अरे पल्लीदारी काम गरेर हुन्छ, भारी बोझहरू उठाएर हुन्छ कि, त्यसरी चाहिँ यो किन्न चाहिँ सफल भएँ। अब पहिला बसोबास भनेको हाम्रो रोल्पा हो। अहिले 6 वर्ष त्यहाँ इन्डिया बसेर कमाएर किनेको जग्गा हो सर यो। त्यसपछि फेरि पछिल्लो चरणमा म विदेश पुगेँ। 6 वर्ष विदेशमा बसेँ। त्यहाँ विदेशमा पनि विभिन्न किसिमको दुःख पीडाहरू पाइयो। त्यो भन्दा आफ्नो परिवारसँगै बसेर चाहिँ गरौँ अनि परिवारसँगै मिलेर गर्दा राम्रो पनि होला। र यस्तो दुःख गरे यहाँ विदेशमा गरेको दुःख जति त नेपालमा गरे पनि त अलिअलि यति पैसा त त्यहाँ पनि कमाउन सकिला भन्ने हिसाबले गरेको थिएँ सर। र कमाइ पनि भइरहेको थियो, राम्रो लागिरहेको थियो। सबै साथीभाइ इष्टमित्रले माया गर्नुभएको थियो, यो धेरै मेहनती छ भनेर सबैले चाहिँ माया गर्नुभएको थियो।
तरकारी खेती गरेर आम्दानी गरे पनि बजारीकरणको समस्याले पनि उहाँलाई सतायो। बजारका तरकारी व्यवसायीले 10 रुपैयाँ किलो काँक्रा पनि नकिन्ने अवस्था भयो। त्यसपछि उहाँ आफैले डोकोमा बिक्री गर्न थाल्नु भएको हो। अहिले उहाँले यसरी नै दुई छोरीलाई पढाइरहनु भएको छ। उहाँका 3 छोरी र 1 छोरा हुन्। तीमध्ये जेठी छोरीको बिहे भइसकेको छ भने माइली र कान्छी छोरी क्रमशः 10 र 8मा पढ्छन्। छोरा भने भर्खरै 4 वर्षको भएका छन्। उनीहरूलाई पठन पाठन तथा पालन पोषण पनि यही खेतीबाट गर्दै आएको उहाँको भनाइ छ। अहिले मोटरसाइकलमा बिक्री गर्दा पनि नगर प्रहरीबाट अवरोध हुने गरेको समेत उहाँको गुनासो रहेको छ।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।